हेलो, सबैलाई नमस्ते। मैले यो मोटोरोलाको फोन देखाएको छु। यो फोन एकजना कस्टमरको र उहाँले कहीँको मोबाइल पसलमा कम्तीमा पनि 20देखि 30 दिन छोड्नुभयो र यो बन्दैन भनेर हामी कहाँमा ल्याउनु भएको थियो। हामी कहाँ ल्याउँदाखेरि ब्याक प्यानल पुरै फुटेको, यस्तो धराशायी भएको, त्यसपछि योहरू फुटेको, ब्याट्री एकातिर होइन, डिस्प्ले एकातिर थियो। अहिले यो लगभग रेडी भइसकेको छ मोबाइल। यो मोबाइल रेडी भइसकेको छ, छक्क रूपले चल्ने भइसकेको छ। यो बन्दैन भनिसकेपछि उहाँले सम्पूर्ण यसको गाजा गाजा पारेर ल्याउनु भएको थियो। यो मोबाइल रेडी भइसकेको छ। यो मोटोरोला कम्पनीको र जाँता नपाउने भएको कारणले पनि हुनसक्छ। तर यस्तो मोबाइल व्यवसायीहरूलाई मैले के भन्छु भने, यदि तपाईँले यो मोबाइल नबनाउन सके अथवा कुनै पार्ट्स पूर्जा नभए पनि कस्टमरको मोबाइल जस्तो छ त्यस्तै बुझाइदिन सक्ने गर्नुहोस् प्लिज, त्यहाँभन्दा बढी क्षति नगर्नुहोस्। अब सिमटेरै छैन, अब सिमटेरै कहाँ खोजिदिने? सिमटेरहरू हराइदिने, त्यसपछि यसको बनेन भनेर अरू आइसीहरू निकालिदिने, फालिदिने, अरू तोडफोड गर्ने, यो काम कहिले पनि नगर्नुहोला। र कस्टमरले पनि आफूले बुझाएको अथवा बनाउन दिएको मोबाइल जस्तो छ त्यस्तै मोबाइल पसलमा खोज्नुहोला र लिनुहोला, किनभनेपछि त्यसको पार्ट्स पूर्जाहरू हराइदिने कुनै पनि मोबाइल पसलको जिम्मा होइन। म पनि एउटा मोबाइल पसल हो, तर सकेसम्म बनिदिएर दिन्छु, नभए जस्ताको तस्तै भए पनि बुझाइदिने प्रयत्न गर्छु। र सम्पूर्ण मोबाइल पसलले पनि अर्काको सामान लिएर बनाउन ल्याइसकेपछि हामीले फ्रीमा बनिदिने होइन, हामीले पनि सो पसलबाट पैसा लिने भएको कारण जस्तो छ त्यस्तै बुझाइदिने गर्नुहोला। हस् त, धन्यवाद।